ल
ए कान्छी रानी ढाडको ढाडै डाँडा फुलपति कसले चढायो माया लाउने माया लाउने कान्छी चलो मनै रमायो। ए कान्छी रानी ढाडको ढाडै डाँडा फुलपति कसले चढायो माया लाउने माया लाउने कान्छी चलो मनै रमायो।
ल एकचोटि जानु।
कहाँ छ?
यताभित्र चाहिँ गाउने हो क्या।
त्यहाँको हेलो सर लेखेको एकचोटि लिइदिनु न रेकर्ड थोरै। त्यो साह्रो हुन्छ अनि हुन्छ। ए गाउने रहेछ केटाले, ल एकदम हेडफोन सेडफोन केटाले गाउने रहेछ मजाले। हेडफोन सेडफोन एउटा गीत गा भनेर रेकर्ड गरिदिनु नि त्यहाँबाट। कस्तो लागिरहेछ भाइ? डर लागेको छैन? निकाल्छ? गुड, खुसी लागेको छ। बोल्नुभयो? तपाईँलाई बोल्नुभयो? तपाईँलाई रोप्ले छोइरहेछ क्या। बोल्यो हुन्छ। चिच्या भाइ ए हो र।
सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले कुलोमा पानी कलाला, सुन साइले साइले गाउँहरूको तस्बिर जलाला, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले चालिसको ठेसी रमाउला, सुन साइले साइले।
हामी बेलुका हिँडेको थियौँ दमकबाट, अनि तपाईँको रातभरि लाएर हामी जम्मा चारजना आएको छौँ आज। मामाले पनि गाडी एक्लै मलाई गाह्रो हुन्छ र मामाले पनि साथ दिएर दमकबाट आउनु भएको छ। त्यसै गरी डिजे रमेश भाइ पनि हुनुहुन्छ, अनि भाइको बाबालाई पनि इभन मैले लिएर आएको छु।
आज तपाईँलाई बाबुले गाउनु सक्ला त स्टुडियोमा? तपाईँले जस्तो बाहिर त गाउँछ बाबुले होइन?
ए हेर्ने
बाबुले अब स्टुडियोमा गाउनु सक्ला जस्तो लाग्छ तपाईँलाई?
खै अब उनीहरूले अब हुन्छ गर्नुहुन्छ होला, ट्रेनिङ दिनुहुन्छ होला, लिएर आएको मलाई राम्रै लाग्यो।
है। अनि आउँदा केही गाह्रो त भएन नि?
भएन।
जस्तो घरबाट सल्लाह गरेरै आउनुभयो नि त।
सल्लाह।
भाइलाई अशोकलाई सिकाउँछौँ हामी पहिला गीतको होइन? अब कस्तो हुन्छ भाइले अब बाहिर त गाउँछन् उसले केही रटेका गीतहरू होइन, स्टुडियोमा के हुन्छ? अब अशोक कस्तो लागिरहेको छ तिमीलाई चाहिँ? बोला त सानो मजाले बोला, राम्रै मात्रै। अनि चस्मा पनि लगाएको छौ तिमीले त पुरै, यो ब्रासलेट पनि लगाएको छौ, अनि कसले दिनुभयो?
उसलाई
रूपक दादाले?